डिओवालाको त लिनै पुग्दैन नि। Like this is the blueberry के होइन, सब्सक्राइब हान्दैन, 1000जना सब्सक्राइब पुगेपछि त पैसा आउनु सुरु हुन्छ भन्ने खालको लोजिक्स जुन थियो नि, लोजिक्स, त्यो लोजिक्स चाहिँ काम गरेन। क्राइटेरियाको लागि अरू अरू धेरै निकै नै फरक फरक भेरियस कुराहरू चाहिँदो रहेछ। अनि जुन दिन राम्रोसँग मोनिटाइज हुन्छ त्यो दिन पनि म भिडियो हाल्ने नै छु। यसरी नै हो, सेयर गरिराख्ने माई डेजहरू हुन्छ नि। So hello and what's up beautiful souls, के छ त है सबजनाको हालखबर? र आज चाहिँ यो के पुल भन्छ, दोभान पुल भन्छ कि बानेश्वरको शङ्खमूल जोडिने पुल भन्छ, के भन्छ, त्यहाँबाट स्टार्टिङ भइसकेको छ भिडियो। र हामी चाहिँ कुपनटोल होइन कुपनडोलतिर हिँडियो। अनि यहाँ त घाँसै पलाइसकेछ। सुकुम्बासी बस्ती भत्काएर त्यहाँ घाँस होइन, त्यहाँ झाडीदेखि लिएर रुखै पलाउन लागिसक्यो। त्यहाँ एक दुईवटा त रुख पनि रहेछ त्यहाँ। के हो यहाँ के सेल्स भइरहेछ? पहिला हेरिकन म आजकल अलि स्लो कुदाउन थालेँ जस्तो पनि लाग्छ। सकेसम्म बाइकलाई स्मुथ राइड गरौँ, स्मुथ राइड गरिसकेपछि खर्च अलि थोरै आउँछ भन्ने कुरा हो है। घ्याँ गरेर त कुदाउन सबैलाई मन लागि नै हाल्छ, रहर सबैको भइहाल्छ, वाइल्ड स्पिड कुदार्ने हो बरु भिडियो नखिचे नि भन्ने खालको, तर मेन्टेन गर्ने बेला गप गप हुन्छ। ओहो, यो कानदेव स्थान चाहिँ, कानदेव स्थान मर्निङमा कहाँ कहाँ जाम हुन्छ हुँदैन भन्ने कुराहरू एनालाइज गर्नुपर्ने बेला भइरहेछ कि, किनकि म रेगुलर हिँड्नुपर्ने छ नि त अलि टाइमको लागि। अनि कुन ठाउँमा चाहिँ कति क्राउडनेस हुन्छ, बिहान बिहान कुन रुट सर्भिसेसहरू युज गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा त विचार गर्नु पऱ्यो नि त। किनकि अब एउटा डेलिभरी राइडर भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि बिहान जबको टाइममा चाहिँ अब सकेसम्म जति थोरै जाममा कभरअप गरेर, जाम कभरअप गरेर हुन्छ नि, जाम नपरिकन चाँडो पुऱ्याइदिन सक्यो भने एनदर अर्डर आउने चान्सेस बढी हुन्छ।
अच्छा, हमको सिखा रिया है।
बिहान बिहान पसल त खुलेको छैन, कति प्रायः लाइक 50% पसलै खुलेको छैन कि अझै पनि पुरै क्लोज छ। अब यो एरिया त्यस्तो भएर पनि हुनसक्छ। अब मेन मेन हबहरूमा त अब प्रायः पसल खुलिसक्ने टाइम त भइसक्यो। मतलब गुगलमा सर्च गर्नु हुन्थ्यो, मैले त्यो सर्च पनि गर्न भ्याइनँ कि। मैले एकैछिन नोटिस चाहिँ गरेँ, जुन ब्लुबेरी भन्छ हामीले गाउँतिर खाने गुलाब जामुन त्यो हुन्छ नि, जामुन गुलाब जामुन नभनौँ न, गुलाब जामुन भनेको त अर्कै भइहाल्यो नि। I meant त्यो जामुन हुन्छ नि, जामुनलाई नै ब्लुबेरी भन्छ जस्तो लाग्छ। गाउँतिर त्यो रुखमा फल्नेवाला एज लाइक ब्लू कलरको त्यो अङ्गुर अङ्गुर टाइपको, भित्रपट्टि खोस्टा चाहिँ टोक्यो भने नि प्यास्स फुट्नेवाला, त्यही होइन ब्लुबेरी भनेको। कहाँ गुलाब जामुन भनेर बसिरहेको रहेछु म। अघि आउँदाखेरि मैले यहाँ नोटिस गरेको थिएँ कि यतापट्टि यो पनि यो जामुनै हो कि, like this is the blueberry के होइन, हो यही भन्न खोजेँ होला, यो नै हो नि होइन ब्लुबेरी भनेको। अलिअलि खाली भइदियो यहाँ हुँ गर्नुहुन्थ्यो होइन अन्डरग्राउन्डमा, त्यही पनि एकचोटि गरौँ न है। त्यो हुन्छ नि त एउटा सब्सक्राइब हान्दैन, 1000जना सब्सक्राइब पुगेपछि त पैसा आउनु सुरु हुन्छ भन्ने खालको लोजिक्स जुन थियो नि, लोजिक्स, त्यो लोजिक्स चाहिँ काम गरेन। क्राइटेरियाको लागि अरू अरू धेरै निकै नै फरक फरक भेरियस कुराहरू चाहिँदो रहेछ। अनि जुन दिन राम्रोसँग मोनिटाइज हुन्छ त्यो दिन पनि म भिडियो हाल्ने नै छु। यसरी नै हो, सेयर गरिराख्ने माई डेजहरू हुन्छ नि, my every day एक्सपिरियन्सहरू सेयर गरेर चाहिँ युट्युबमा अपलोड गरेर आएको कि मैले। कतातिर पानी परिरहेको छ, पुरै रेनकोट लगाएर आइरहेको छ मान्छेहरू। यतातिर चाहिँ पानी परेको छैन खासै, कुनै डाँडातिर परिरहेको होला। भनी त मौसम त अनप्रेडिक्टेबल चिज भयो नि त, त्यही भएर खासै भन्नै सकिँदैन है कुन चाहिँ एरियामा पानी परिरहेको छ छैन भनेर। अनि अन the वेमा अघि एउटा सिनेरियो भएको थियो होइन, एक्ज्याक्टली टु बी कहाँ भन्दाखेरि ओल्ड बानेश्वरको हल्का फुल्का यो गल्लीमा, कहाँ भन्छ त्यो ठ्याक्क माइकल रिलको गल्लीपट्टि पार्किङपट्टि ट्याक्क दुईजना थियो होइन त्यहाँ अननोन मान्छे, अनि बाइक हानिरहेको थियो, म हेरिरहेको थिएँ, म अर्डर पुऱ्याउनु गइरहेको थिएँ कि, अनि आफैले गएर अप्रोच राखेर स्टार्ट गरेर पठाइदिएँ। यदि यो भिडियो चाहिँ त्यो बुलेटवालासँग पुग्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त, अनि सब्सक्राइब पनि। कति कुराहरू अफ क्यामेरा रमाइलो हुन्छ कि, सबै कुराहरू अन क्यामेरामा रेकर्ड गर्न पनि सकिन्न, किनभने 22% ब्याट्री बाँकी छ गोप्रोमा। म रेकर्ड गर्थेँ पनि होला है, त्यो रेकर्ड गर्ने खालको माहौल भएन। के हो यो लोटस फुल जस्तो वाला फुल आएर बसेको त यहाँ त, उहिले हानिदिउँ कि अब यहाँ अहिले अलि हुँदैन यार। ओइ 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 ओइ, I need to follow this map है, किनकि एकदम गाँडो खालको अर्डर रहेछ, मतलब लोकेसन गाँडो रहेछ, अर्डर गाँडो होइन। लोकेसनकै भरमा जाउँ यार, किनकि लास्टै थोरै किलोमिटरको कसरी देखायो देखायो लोकेसन पनि यार। ए मात्र हिजो यहीँ होइन त कतातिर हो, नङ पच्याक्क भएको मेरो अहिलेसम्म दुखिरहेछ यार। अर्डर आएको आएछ, हिँड्या हिँड्नेछ रे हुन्छ नि, निन्द्रा लागिसक्यो अर्डर गर्दा गर्दा, धेरै अर्डर गरेर रेस्ट चाहियो मलाई भने जस्तो। अनि मेनका दिदीको बर्थडे छ यार, ह्याप्पी बर्थडे भन्नुपर्ने, भोलि त जानुपर्छ। अनि बेला बेलामा यसरी नो पार्किङकै बोर्डै अगाडि पनि यसरी राख्नुपर्छ है त। त्यहाँ पार्किङ एकछिन छोड्दाखेरि धन्न मामाहरूले रोक्नु भएन, यस्तो ऱ्याक हुन्छ नि, कहाँ रोक्ने भने जस्तो हुन्छ कि। रेस्टुरेन्टमा मलाई एउटा पार्किङको स्पेस अभाइलेबल हुनु पर्दैन कि त ओर्लिने एउटा मान्छे राख्नुपर्छ यार। कुनै कुनै रेस्टुरेन्टको चाहिँ फेरि गार्ड दाइहरूले पनि दिनु पनि हुन्छ है, त्यो पनि रेस्टुरेन्टको एक्ज्याक्टली नाम चाहिँ ठ्याक्कै याद आएन मलाई। नाइस कटाइदिएँ मैले, कटाउनु चाहिँ एक्सट्रिम लेभलको मिठो लिन हानेर कटिराखेँ। म पनि साइक्लिङ गर्न थाल्नुपर्छ कि क्या हो है, वेट घट्थ्यो कि अलिअलि। दाइको ट्रिक्स क्या मजाको रहेछ, खुट्टाले ट्याक्क छोडिदिनु रहेछ कि। Nice nice. ए म भन्दा के अरे साइकल गरेर यसो वेट घटाउनु पर्ला जस्तो छ यार। के छ वेट घट्ने चान्सेस छ त मैले साइकल गरेर? भुँडी अलि धेरै नै अलिकति भन्ने बेला खाएको लाएको पाएको जस्तो देखिनु पऱ्यो नि, अलिकति भुँडी लाएर केही हुँदैन भन्छन् बाहिर पुरै सोसाइटी त नभनौँ, साथीभाइहरूमा चाहिँ केटा तेरो पेट धेरै ठुलो भएको छ है गर्थ्यो। कसरी घटाउनु त खै, बाइक कुदाएर त घट्दैन यार। कस्तो फ्रेन्डलीवाला यहाँ डिओवाला पनि आउँदैछ, डिओवालाको त लिनै पुग्दैन नि। मेरो अर्डर यतातिर लानेवाला हो, मैले कहाँ रेकलेस गर्न मिल्दै मिल्दैन नि, अर्डर ब्यागमा बोकिराख्दाखेरि होइन। कुदाउन पाएँ तर अफ the location त कहाँ जानु त नि, अति नै भइहाल्छ नि अफ लोकेसन गएर त। लानुपर्ने नै त्यता छैन त, फोकट लाल किन जानु होइन। यहाँबाट लेफ्ट जानुपर्ने छ 1.5 किलोमिटर। ए ट्रामको राइटपट्टि हुन्छ यो स्पकेट, मलाई थाहा थिएन यार, मैले हेरेर हिँड्छु यो बाइकको। त्यसो भए रिभ्यू नै, रिभ्यू त हेरे हेरे जस्तो लागेको थियो त, त्यो सागर दाइले रिभ्यू बनाएको थियो त भिडियो होइन, रिभ्यू भिडियो। हाम्रो अर्को त्यो अघि स्कुटरवाला ब्रो पनि सँगै सँगै नै आउँदै रहेछ त पछाडि, लुकिङ ग्लासमा देखिरहेको थियो। यही ब्रो थियो होइन। यस आजको ड्युटी सिद्धियो, अब घर जाँदैछु। बाटो चाहिँ कहाँ आइपुग्यो I don't even know, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट डाउन बिलो। कहाँ हो कहाँ हो यो कुन चाहिँ गल्लीबाट कहाँ निस्किन्छ थाहा छैन। अब यो अगाडि बाइक कुदिरहेको छ, त्यही बाइकलाई फलो गर्दै भए पनि काहीँ न काहीँ त निस्केला नि त रोडमा।